आज हामी सधैँभन्दा केही फरक किसिमको भिडियो लिएर आएका छौँ। विशेष गरी हाम्रो एउटा पुरानो परम्परा जुन हिजो आज लोप हुँदै गइरहेको छ, मीत लगाउने परम्परा, यस विषयमा आज हामी प्रस्तुत गर्दैछौँ। खोटाङकै सुन्दर गाउँ नेर्पाको ब्यासीटोल स्थित परशुराम कृषि फर्म तथा होमस्टेका सञ्चालक शम्भु राई र पोखरामा घर भई हाल कोरिया देशमा होटल व्यवसाय गर्दै आउनुभएका हिराबहादुर कार्की बीचको मितेरी सम्बन्धको कार्यक्रमहरूको बारेमा आज हामी प्रस्तुत गर्दैछौँ। हेलिकप्टरबाट नेर्पा गाउँको सुन्दर दृश्यहरू पनि अवलोकन गर्नेछौँ। परशुराम कृषि फर्मको वरिपरिको परिवेशहरू पनि प्रस्तुत गर्नेछौँ। सुमधुर आवाजका धनी शम्भु राईको मिठो गीतहरू पनि प्रस्तुत गर्नेछौँ। सधैँको भिडियोहरूभन्दा आजको भिडियो केही फरक अवश्य पनि छ, तर आजको भिडियो रमाइलो पनि अवश्य छ। मलाई आशा छ आजको भिडियो तपाईहरुले अवश्य मन पराइदिनु हुनेछ। रगतको नाताभन्दा भावनाको नाता कति प्रगाढ हुन्छ भन्ने विषयमा आजको यो भिडियोमा प्रस्तुत गर्दैछौँ। भिडियोलाई पुरा हेरी मनोरञ्जन अनि केही जानकारी पनि दिनुहोला। आदरणीय दर्शकवृन्द, हामी यतिखेर खोटाङ जिल्लाको साबिक नेर्पा गाविस वार्ड नम्बर 6 स्थित परशुराम कृषि फर्म तथा होमस्टेको परिसरमा रहेका छौँ। अगाडिको दृश्य परशुराम कृषि फर्म तथा होमस्टेको दृश्यहरू रहेको छ। यतिखेर परशुराम कृषि फर्म तथा होमस्टेको परिसरमा हेलिकप्टर ल्यान्ड हुन लागिरहेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। आज हामी यस स्थानमा चाहिँ एउटा निकै शुभ कार्य, अहिले नेपालमा लोप हुन लागिरहेको मितेरी साइनो गाँस्ने कार्यक्रमको लागि चाहिँ भनेर हाम्रो पोखरादेखि यहाँसम्म आउँदै हुनुहुन्छ हाम्रो आदरणीय शम्भु राई दाईको मितज्यू। उहाँको चाहिँ नाम हिराबहादुर कार्की रहेको छ। उहाँ अहिले आउँदै हुनुहुन्छ। अब हामी उहाँहरूले गरेको मितेरी साइनोको कार्यक्रमहरूको बारेमा पनि यस भिडियोमा प्रस्तुत गर्दैछौँ। साथै हेलिकप्टरबाट नेर्पाको वरिपरिको सुन्दर दृश्यहरू पनि हेर्नेछौँ हामी। आजको भिडियो निकै रोचक बनेको छ, भिडियोलाई हेर्दै गर्नुहोला। अहिले चाहिँ हाम्रो हेलिकप्टर ल्यान्ड हुन लागिरहेको छ। हाम्रो आदरणीय दाई शम्भु राई र आदरणीय दाई नै भन्नुपर्छ, अब उहाँ हाम्रो खोटाङको मितेरी साइनो गाँसेर दाई भइसक्नु भएको छ। हिराबहादुर कार्की दाई बीचको मितेरी सम्बन्धको बारेमा अब भिडियोमा हामी प्रस्तुत गर्दैछौँ। मीत साइनो कसरी गाँसिन्छ अनि मीत साइनो गाँसिसकेपछि कस्तो सम्बन्ध राख्नुपर्ने हुन्छ भन्ने विषयमा पनि आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला, एकदमै रमाइलो बनेको छ आजको भिडियो।
आफ्नो साथी पाएँ जिन्दगी।
यो एउटा खोटाङ्गे।
खोटाङ्गे प्रधान
फोटो फोटो फोटो
ताली।
मलाई सबभन्दा मनपर्ने
तर तपाईँको रहर खुसी अलि साथीभाइ जस्तो पनि हुनुभयो र हाम्रो हेर्दा
हजुर, मैले भनिसकेँ सत्यम सुन्दरम आजको कार्य।
आइसन् हजुर, आइसन्। यो खुकुरीले काम गर्छ।
हाम्रो काइला दाई शम्भु राई र आदरणीय दाई हिरा राईले आज चाहिँ दुवैजनाले भेटेर मीत लाउने इच्छा गरेर मीत लाउनु भएको छ र हाम्रा चाहिँ गाउँका अग्रज काका बुवाहरू बाजेहरू सबैले विधिपूर्वक चाहिँ मीत लगाइदिनु भएको छ। ल तपाईँहरूलाई दुई मितहरूलाई हार्दिक हार्दिक शुभकामना।
कानो गएको सम्झना थियो परशुराम राईको, परशुराम राईको सम्झना थियो परशुराम राईको। मादालु गेरो मादालु गेरो भेट नभएको भयो धेरै भो धेरै भो नभेटेको।
मीत लगाउने कार्यक्रम सकिएपछि आदरणीय दाई शम्भु राईले आफ्नो मितज्यूलाई डेलिकेट गर्दै निकै सुमधुर गीतहरू पनि प्रस्तुत गर्नुभएको थियो। उक्त दृश्य पनि हामी तपाईहरुलाई प्रस्तुत गर्दैछौँ। हाम्रो खोटाङ जिल्लाकै आदरणीय गायक राजेश पाइल राई दाईको सुन्दर गीत दर्शन नमस्ते भन्ने गीतको ट्र्याकमा हाम्रो आदरणीय दाई शम्भु राईले निकै सुमधुर स्वरले सजाएर निकै मिठो प्रस्तुतिमा गीत गाउनुभएको थियो। तर उक्त म्युजिक ट्र्याकमा कपिराइट क्लेम आएको कारणले मैले यो दृश्यलाई समेट्न सकिनँ। त्यसको लागि तपाईहरुप्रति क्षमा प्रार्थी छु। अनि हजुरलाई यो मीत लागेको कार्यक्रम एकदम कस्तो लागिरहेछ, अलिकति अनुभव बताइदिनु न।
साह्रै रमाइलो, मलाई एकदम रमाइलो र एकदम खुसी लाग्यो, एकदम हर्ष।
रमाइलो भयो, नाचगान भयो होइन, एकदम खुसी हुनुहुन्छ? जे होस्, हाम्रो समुदायले मीत लाउनु भएको कार्यक्रम एकदमै राम्रो लागि।
हजुर हजुर, यो हजुर
अनि हाम्रो यहाँ अङ्कल हुनुहुन्छ, हजुरलाई नमस्कार।
एकछिन नमस्कार हजुर।
अनि आज यो मीत लाउने कार्यक्रम हजुरले हेर्नुभयो, कस्तो लाग्यो, आफ्नो अनुभव बताइदिनु न अलिकति।
एकदमै राम्रो लाग्यो मेरो चाहिँ। यहाँ जति उपस्थित भएको सबैजनाहरू अब नजिकका नभएर गाउँको घर नभएर कहीँ परदेशीहरू पनि भेट हुँदाखेरि हामीलाई साह्रै खुसी लाग्यो।
हजुर, एकदम खुसी हुनुहुन्छ हजुर?
तर वास्तविक एउटा किनभने अब हाम्रो चोइसले चाहिँ सबै सफल होस् भन्ने हाम्रो एउटा निर्णय छ।
हजुर, निर्णय छ हजुर। अनि हजुर कति वर्ष पुग्नुभयो भनिदिनु न?
म त 70-71 वर्ष पुगेँ, 71 वर्ष हटाएको 70 वर्षमा गर्नु चाहिँ के सकिँदैन।
71 वर्ष पुग्नुभयो, अझै पनि हट्टाकट्टा हुनुहुन्छ, जवान हुनुहुन्छ। केही सक्नु।
हिम्मत चाहिन्छ।
दर्शकवृन्द, हामी यतिखेर यो नेर्पाको एउटा निकै सुन्दर भूगोलमा छौँ। विशेष गरी परशुराम राई प्रतिष्ठानमा हामी आइरहेका छौँ यतिखेर। अनि आज एउटा निकै शुभ कार्य पनि भएको छ। यहाँ चाहिँ हाम्रो आदरणीय दाई शम्भु राई र हाम्रो अर्को दाई हुनुहुन्छ हिराबहादुर कार्की दाई, उहाँहरू बिच एउटा घनिष्ठ सम्बन्ध जोडिएको छ आजबाट। उहाँहरूले मितको साइनो जोड्नु भएको छ आजबाट। अनि उहाँहरूसँग चाहिँ म केही बेर थोरै कुराकानीहरू गर्नको लागि भनेर चाहिँ अनुरोध गरेँ। उहाँहरूले एक्सेप्ट गरिदिनु भयो, हुन्छ भनिदिनु भयो। त्यसप्रति उहाँहरूप्रति धेरै आभारी छु। सर्वप्रथम म समुदायलाई केही कुराहरू सोध्न चाहन्छु दाइ। हजुर, यो मीत लाउने यो सम्बन्ध हजुरहरूको यो मीत लाउने सम्बन्ध एक्कासी आज कसरी हजुरहरूको यो चाहिँ भनौँ न अब यो जुरेर आयो भनौँ न, अब यो कस्तो भयो, कस्तो अब अकस्मातको कार्यक्रम गर्नुभयो होइन, यो विषयमा अलिकति भनिदिनु न।
अब कस्तो भने मेरो कान्छा भाइ रबिन चामलिङ, जो अब राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ एउटा केन्द्रीय सदस्य, यो मैले भूमिका त जोड्नु पर्दैन थियो, तर के भने अब कान्छा भाइ आज जिल्ला आउने क्रममा हिजो घर आइपुग्यो मेरो भाइ।
हजुर हजुर
अनि त्यसमध्ये पनि सुनमा सुगन्ध उहाँको दाइ है हिराबहादुर कार्की पनि सँगै आउनुभयो र उहाँको टिमहरू आउनुभयो।
हजुर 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 सँगै आउनुभयो
अनि हिजो यसो होइन, अब कस्तो भने हामी टाढा भूगोलको, उहाँ पश्चिमको, हामी कहाँ पूर्वको, तर के भने सबै कुरा सबभन्दा ठुलो के भने हामी मानव जातिमा चाहिँ हित होइन, आफ्नोपन होइन, टाढा टाढाको पनि हामी नजिक हुन सकिन्छ।
पूर्व हित एकदमै। हजुर
यो अब हिजो धेरै कुराहरू भए, हामी साँझमा बस्यौँ, अनि त्यस्तै सिलसिलामा केही हाम्रो कुराहरू होइन, त्यस्तै दुःख सुखको कुराहरू गर्दा गर्दै केही कुराहरू मिले।
होइन हजुर न खाएँ बाजे म
अलि मैले भन्दाखेरि चाहिँ कस्तो भने दुःख सुखको होइन, अब सिलसिलाको कुराहरू गर्दाखेरि ती कुराहरू मिले।
हजुर, दुःख सुखको गफ गर्दा गर्दै हजुरहरूको एउटा हजुर हजुर
अनि त्यसपछि के भने अब जस्तो हामी यति टाढाबाट आउनुभएको मेरो महानुभाव पाहुनाहरू हो नि त होइन, केमिस्ट्रीहरू भनौँ न, मैले भन्नु अब केही केमिस्ट्रीहरू मिले, जस्तो उहाँ पनि 29 सालको, म पनि 29 सालको होइन, अन्त राजनीतिक पृष्ठमा पनि आफ्नो ठाउँमा छ, त्यो मैले जोडिनँ फेरि।
हजुर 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 एकदमै हजुर, पोखरादेखि आउनुभएको छ। हजुर, ए हजुर हजुर
तर के भने ठ्याक्कै अनि अब मेरो कान्छा भाइ रबिनको एउटा गार्जेन जस्तो उहाँ दाई होइन, म पनि रबिनकै दाई।
हजुर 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 हजुर
अनि अब यहाँ हामीले उहाँलाई स्वागत गर्न पायौँ, स्वागत गर्न पायौँ। त्यसै सिलसिलामा जोक गर्दै यताउता गर्दै एउटा मितको कुरा आयो क्या, किन हामी अझ यति हाम्रो नजिक प्रगाढ सम्बन्ध छँदा छँदै पनि अझ बढी प्रगाढ सम्बन्ध किन नगर्ने भनेर चाहिँ एउटा हामी हिजोसम्म मित हुनुहुन्न थियो, आज चाहिँ मित हुनुभयो।
हजुर हजुर आजबाट हजुर
अनि त्यसै सिलसिलामा हामीले यो प्रगाढ सम्बन्धलाई झन् प्रगाढ सम्बन्ध अझ बढी प्रगाढ सम्बन्ध होस् भनेर अनि हाम्रो मेरो बाजेहरू हुनुहुन्छ, मेरो काकाहरू हुनुहुन्छ, उहाँहरूलाई सल्लाह लिएर लो
हजुर
साँच्ची राखेर
अनएक्सपेक्टेड यो एकदमै अकस्मात यो कार्यक्रमहरू भए।
हजुर एकदमै अकस्मातको कार्यक्रम। हजुर
अनि त्यसमा बाजेहरूको आशीर्वाद, काकाहरूको आशीर्वाद है, अनि दाईहरूको घर गाउँलेको आशीर्वाद
हजुर,
सम्भव
है, अनि उहाँको टिमहरूको आशीर्वाद होइन, उहाँको कामनाहरूले गर्दा आज हामीले मित, मैले पनि जिन्दगीमा पहिलोचोटि लगाएको।
मित भएका छौँ।
अब कस्तो भने अब मित त हुन्छ, मित चाहिँ दाईको भाइको मित के, मित दाई मीत भाइ मात्रै थिएँ।
पहिलोचोटि हजुर हुन्छ हजुर हजुर
आजदेखि बाजेहरूको आशीर्वादले गर्दा मेरो पनि एउटा जिन्दगीमा एउटा मीत होइन, एउटा मीत पाउने मैले सौभाग्य पाएँ।
हजुर हजुर, मीत हुनुभयो। अनि हजुर एकदम ठिक छ दाइ। अनि यो विषयमा हजुरलाई आज कस्तो अनुभव भइरहेछ? अब यत्रो मीत आजसम्म तपाईँले लाउनु भएर रहन्छ, अहिले प्रथम पटक हाम्रो हिराबहादुर कार्की दाईसँग मीत लाउनु भएको छ, तपाईँले आफ्नो अनुभव बताइदिनु न, कस्तो महसुस भइरहेको छ?
बिल्कुल बिल्कुल, एकदमै जस्तो मनोज भाइले जहिले पनि मेरो सुखको खुसीको क्षणमा जहिले पनि मनोज हुन्छ। तर के भने यो मितको अर्थ चाहिँ बृहत् छ क्या।
हजुर एकदमै दाइ, हजुर हजुर
अब मैले मात्रै एउटा हिराबहादुर कार्कीलाई मैले मीत, उहाँ त मेरो भइ नै हाल्नुभयो, तर हामीले पुरै उहाँको गाउँ र मेरो गाउँ चाहिँ एउटा मितेरी साइनोबाट जोडिएको छ, हाम्रो नाता सम्बन्ध जोडिएको छ।
भइहाल्यो, हजुर हजुर
मेरो बाबा उहाँको बाबा, उहाँको बाबा मेरो बाबा होइन, अनि उहाँको नाताको त सबै मेरो नाता पनि कास्कीसँग जोडेका छौँ।
हजुर एकदमै हजुर हजुर
खोटाङ र कास्की जोड्ने एउटा जुन माध्यम भएको छ यो मितेरी साइनोले, योभन्दा ठुलो उपलब्धि त के हो?
हजुर।
यो एकदमै गौरव लाग्ने कुराहरू।
भनेपछि हजुर एकदमै हर्षविभोर हुनुहुन्छ यो विषयमा, खुसी हुनुहुन्छ मीत लाउन, जे होस् रहरै रहरमा मीत लाउनु पनि भयो होइन, जे होस् के हजुर हजुर अनएक्सपेक्टेड, तर गेस्टहरूलाई स्वागत गर्ने कार्यक्रम हुँदाहुँदै तपाईँहरूको एकदम अकस्मात चाहिँ हजुर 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 हजुर
बिल्कुल बिल्कुल बिल्कुल। यो होइन, र अर्को कुरा होइन, यो अकस्मात कहिलेकाहीँ अनएक्सपेक्टेड यो घटनाहरू हुन्छन् जिन्दगीमा। त्यसै हो, त्यसमा चाहिँ मेरो प्यारो भाइ कान्छो भाइ, यो कान्छु रबिन चामलिङ है, उसलाई म भयङ्कर उसलाई ऊ यसको चाहिँ होइन श्रेय चाहिँ उसलाई मेरो कान्छा भाइ,
हजुर मेन चाहिँ रबिन चामलिङको
श्रेय
तर्फबाट चाहिँ मीत लाउने कार्यक्रम चाहिँ भएको भनौँ न,
मेरो कान्छा भाइ नेर्पामा आउँदा केही न केही राम्रो पक्षहरू भइरहन्छ, त्यसको लागि मेरो कान्छा भाइलाई मेरो आशीर्वाद छ, त्यसलाई धन्यवाद त किन दिनु भाइ हो होइन।
एउटा नयाँ कुराहरू भइरहन्छ। हजुर एकदम भाइलाई आशीर्वाद
अब यो अर्को कुरा, अब हिजोसम्म दादा थियो, आजदेखि चाहिँ पक्का दादा नै होइन,
आशीर्वाद छ, आशीर्वाद।
हुनु,
रबिन हिराबहादुर
अब त दाइ नै भयो सायद।
पियर दादा हुनुभयो, हिराबहादुर कार्की दाई आफू पियर दाई हुनुभयो
कार्की चाहिँ घरको। अनि म हजुर
प्यार दाई,
रबिन दाईको।
हजुर, अनि म अर्को कुरा भन्छु,
प्यार दाई हुनुपर्छ।
हजुर
घर गाउँलाई पनि बधाई दिन चाहन्छु, किनभने हामीले नाता होइन, हामी हाम्रो
पश्चिमको धेरै टाढाको
पूर्वसँग जोडेको छ।
परिवारमा अर्को, मेरो परिवारको कुरा त के हो भने एउटा हाम्रो परिवारमा फेरि परिवार सदस्य थपिनु भयो, त्यो त्यसबाहेक पनि मेरो गाउँले मेरो नाताहरूले पनि अर्को नाता पाउनु भएको छ।
एकजना सदस्य थपिनु भयो, हजुर पाउनु भएको छ।
यो एकदमै ठुलो खुसीको कुरा हो। मनोज भाइ पनि हाम्रो इन्भाइटमा अचानक आइपुग्नु भयो, कहाँ हुनुहुन्थ्यो है त्यहाँबाट।
एकदम धन्यवाद दाई, आइपुग्यो। हजुर अझै म त हिजोकोदेखिको कार्यक्रम थियो भन्ने थाहा पाएको भए अझै अझै
मनोजजी
यो कुनै पनि सेड्युल कार्यक्रम होइन, हाम्रो एउटा यो अपर्च्युनिटी, यो एउटा भएको हुनाले।
समयमै आउने थिएँ, सेड्युल भएन, अकस्मात कार्यक्रम भएको हुनाले। हजुर अनि दाइ ठिक छ, अकस्मात कार्यक्रम। अनि हजुर भनिन्छ यो रगतको नाताभन्दा सम्बन्धको नाता प्रगाढ हुन्छ, नाता चाहिँ अब रगतको नाताभन्दा जो साथीभाइको नाता मितको नाता चाहिँ अझै प्रगाढ अझै गाढा हुन्छ भनिन्छ। यो विषयमा भोलिको दिनमा तपाईँहरूको सम्बन्ध कस्तो हुँदै जाला त, अलिकति त्यो विषयमा पनि भनिदिनु न।
अब त्यो त कस्तो भने अब हामी पनि अब कस्तो भने म्याच्योर भइसकेको मान्छे, ती कुराहरू संस्कार संस्कृति त हामीले जहिले पनि जीवन्त राख्नुपर्छ र ती कडीहरूलाई हामीले जहिले पनि जीवन्त राख्नुपर्छ भनेपछि हामी पक्का पक्की त्यसमा त अब सबैले विश्वास गर्नुपर्ने हुन्छ।
हजुर पर्छ।
म पनि विश्वास गर्नु, बाजे जस्तो यहाँ मेरो हाम्रो श्रद्धेय अभिभावक हुनुहुन्छ, हामी सबै यसमा चाहिँ एकदमै त्यो जिम्मेवारी वहन गर्ने त हाम्रो त्यो नैसर्गिक हामीले हाम्रो दायित्व हो एकदम
हजुर हजुर यतापट्टि हजुर हजुर
ले भाइ त्यो अलि
बिल्कुल।
पक्कै पनि
बिहानै एकचोटि यहाँ परिसक्नु दाजुभाइ यहाँ आउनु सर्नु, मेरो गुरु यहाँ बस्नु। त्यो हेऱ्यो भने त राम्रो मान्छे हो त मोटर चलाउनु।
भनिन्छ रगतको नाताभन्दा भावनाको नाता नै प्रगाढ हुन्छ, बलियो हुन्छ भनेर। आजको भिडियो मैले विशेष गरी यो मीत लाउने चलन चाहिँ अहिले हराइरहेको अवस्थामा आज हाम्रो आदरणीय दाई शम्भु राई र आदरणीय दाई हिराबहादुर कार्की बीच भएको मितेरी साइनुको कार्यक्रमको विशेष भिडियो प्रस्तुत गरेको छु। आशा छ आजको भिडियो यहाँहरूले पक्कै पनि मन पराइदिनु भएको छ भनेर। पोखरा घर भई हाल कोरियामा चाहिँ होटल व्यवसाय सञ्चालन गरेर बस्नुभएका आदरणीय दाई हिराबहादुर कार्की र हाम्रो परशुराम कृषि फार्म तथा होमस्टे सञ्चालन गरेर बस्नुभएका हाम्रो खोटाङ जिल्लाका नेर्पाका आदरणीय दाई शम्भु राई बीचको यो मितेरी साइनो पक्कै पनि एकदमै घनिष्ठ बन्नेछ भन्ने आशामा छु म पनि। र यस्ता कार्यक्रमहरू बेला बेलामा हुनु आवश्यक पनि छ। नेपालमा अहिले मीत लाउने प्रथा चाहिँ चलन चाहिँ अहिले निकै लोप भइरहेको अवस्था पनि छ। त्यसैले यस्ता कार्यक्रमहरू होइरहन् भन्ने उद्देश्य लिएर चाहिँ मैले आजको भिडियो तयार गरेको छु। आशा छ यहाँहरूले भिडियो मन पराइदिनु भएको छ भनेर। यदि भिडियो मन परे लाइक र सेयर गर्न पनि नबिर्सिनु होला। अनि मीत लाउने कार्यक्रम सकिएपछि हाम्रो आदरणीय दाई हिराबहादुर कार्की चाहिँ हेलिकप्टर मार्फत पुनः काठमाडौँतर्फ फर्किनु भएको दृश्यहरू पनि तपाईँहरूलाई मैले प्रस्तुत गर्दैछु। उहाँले चाहिँ हाम्रो नेर्पा गाउँलाई एकचोटि पुरै राउन्ड लगाएर नेर्पा गाउँको सुन्दर दृश्यहरू हेरेर अनि काठमाडौँतर्फ फर्किनु भएको छ।